नमस्कार। मैले यहाँ दुईटा कुरा, धेरै कुरा गर्नु छैन, दुईटा कुरा हिजो र अब हामीले गर्नुपर्ने, यति दुईटा कुरा मात्रै भन्छु म। यस सर्वशान्ति मावि, अहिले मावि, तत्कालीन तेस्रो ब्याचको विद्यार्थी, म 29 सालमा यस सर्वशान्ति प्राविमा भर्ना भएँ। 29-30 मेरो एक कक्षा। मैले यहाँ हेर्दाखेरि दुई ब्याच सिनियर साथीहरू त हुनुहुन्थ्यो, तर एकजना पनि देख्दिनँ यहाँ। सबै मभन्दा पछि नै पढ्नुभएका साथीहरू नै देखेँ। र हिजोको मैले अलिकति मलाई झलझली याद आयो, मलाई पढाउने गुरु यहीँ हुनुहुन्छ। विद्यार्थीहरू नआएर उहाँले चाहिँ मालागेडी मिठाई ल्याउनुहुन्थ्यो र माटामा चौरमा छर्किदिनुहुन्थ्यो। त्यो टिप्नको लागि पनि विद्यार्थीहरू मालागेडी खान पाइन्छ भनेर चौरमा चाहिँ पढ्ने चलन थियो र त्यो मलाई अहिले याद छ। यो करिब करिब 30 सालतिरको कुरा जस्तो लाग्छ। कृष्ण सरले चाहिँ त्यो गोजीमा हालेर ल्याएर अनि छर्किदिनुहुन्थ्यो, किन भन्दाखेरि पढ्न विद्यार्थी आओस् भनेर। त्यो बेलामा, त्यो बेलाको स्कुल र आजको सर्वशान्ति 50 वर्षको फरक, करिब करिब म पनि 54 वर्ष लागेँ, करिब करिब 50 वर्षको पाइला टेक्दैछ, अहिले यो अवस्थामा आएको छ। यसमा धेरै विद्यार्थीहरूले यो सर्वशान्ति आमा जसले हामीलाई आँखा खोलिदिनु भयो र संसारका हरेक कुनामा पुग्नु भएको छ। यसै ठाउँमा भन्ने हो भने अहिले यहीँ मेरो अगाडि स्थानीय सरकार प्रमुख, अहिलेको संविधानले 3 किसिमका सरकारहरूको परिकल्पना गरिरहेको अवस्थामा सर्वशान्ति माविले उत्पादन गरेको विद्यार्थी मेरी बहिनी स्थानीय सरकारको प्रमुख हुनुभएको छ भनेदेखि संसारका कुना कुनामा मैले देखिराखेको छु, युरोपबाट प्रतिनिधित्व गरेर एनआरएलमा महासचिवमा उठ्नुभएको थियो। त्यस्तै गरी युरोपबाट हो अथवा एसिया कहाँबाट हो महासचिव भइसक्नुभएको सागर नेपाल यसै विद्यालयको उत्पादन। त्यसै गरी अहिले भर्खरै एकजना महान्यायाधिवक्ताको कार्यालयमा हुनुहुन्छ। यसै गरी हरेक ठाउँ ठाउँमा पुग्नु भएको छ, यसरी नै पुग्नुपर्छ। तर त्यो सँगै म कहाँबाट उत्पादन भएँ र मैले त्यसलाई के गर्न सक्छु भनेर हृदयमा राखिदिनु हुन मैले सबै मेरा पुराना विद्यार्थी भाइ बहिनीहरूलाई आग्रह गरेँ। अहिले त मसँगै त हुनुहुन्छ, तैपनि म यति मध्येको पुरानो विद्यार्थी भएको हुनाले भाइ बहिनी भने यहाँहरू धेरै धेरै पद ओहदामा हुनुहुन्छ, तैपनि म यस विद्यालयको चाहिँ पुरानो छात्र भएको नाताले भाइ बहिनी भने। र दोस्रो कुरा, यो पुरानो कुरा गरेँ। अब दोस्रो कुरा, हामी जहाँ जहाँ पुगे पनि हाम्रो उत्पादन स्थल यही हो। अघि कवितामा बाबुले भनिसक्नु भएको छ, यसलाई एउटा भने पनि इट्टा थप्नको लागि सर्वशान्तिको विद्यार्थीले प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ। र दोस्रो कुरा, सर्वशान्तिको इज्जत राख्नको लागि हामीले अर्को कुरा पनि सिक्न जरुरी छ। अर्काको आँसु नखाइकन आफ्नो पसिनामा बाँच्न जिउन सकियो भनेदेखि त्यो सबभन्दा सर्वश्रेष्ठ जीवन हुन्छ। त्यसको लागि सर्वशान्तिको विद्यार्थी हो भनेर कल लिनको लागि त्यो एउटा गुण सबैले सिक्नुहोस्। म आजसम्म केही गर्न सकेको छैन, तर कसैको आँसु नखाइकन बाँचेको छु, यही नै मेरो सबभन्दा ठुलो उपलब्धि हो, जसको श्रेय कृष्ण सरलाई जान्छ, जसले मलाई एक कक्षामा पढाउनु भयो र हात डोर्याउँदै डोर्याउँदै मालागेडी चौरमा छर्दै मलाई स्कुल ल्याउने बानी पार्नुभयो। यसको लागि म उहाँप्रति हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब अर्को कुरा, 50 वर्षमा यो विद्यार्थी मञ्च गठन गर्न जुन प्रयास गर्नुभयो, यसको लागि यो प्रयास गर्ने साथीहरू जो जो हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, हृदयबाट धन्यवाद दिन्छु। र यसलाई एउटा तदर्थ समितिको रूपमा आजै गठन गरेर एउटा भेला बोलाइयोस् र औपचारिक कार्य समिति बनाइयोस्। त्यो समितिले संसारभरि जहाँ जहाँ हुनुहुन्छ सर्वशान्ति उत्पादन भएर जानुभएका जुन जुन ओहदामा जुन जुन पोस्टमा जहाँ जहाँ जे जे भए पनि जन्मदिनी आमा आँखा खोल्ने आमा सर्वशान्ति हुन् भनेर यो समितिले सबैसँग सम्पर्क गरेर र यसको उज्जवल उज्जवल प्रगति गर्न, यिनलाई सिँगार्न, राम्री बनाउन योगदान गर्नको लागि आह्वान गरिदिनु हुन र दिन्छु भन्ने मनलाई यहाँसम्म जोडिदिनु हुन पनि यो मञ्चलाई म आग्रह गर्छु। र अब अन्तिममा यो संस्था यो तपाईँ हाम्रो रगत पसिनाबाट बनेको छ र यसलाई चुस्ने केही केही उणुस उपियाँहरू पनि छन्। ती उणुस उपियाँलाई हामीले चिन्नुपर्छ र यसलाई परजीवी उणुस उपियाँबाट उन्मुक्त गरेर एउटा स्वतन्त्र, निष्पक्ष न्याय सम्पादन गर्ने, उत्पादन गर्ने जननीको रूपमा विकास गर्न सबैलाई आह्वान गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।